ड्याडीले गएर एमाले काङ्ग्रेसकै भोट हाल्ने, छोरा गएर बालेन शाहलाई हाल्ने भोट, त्यो पनि छ नि त। हो, त्यो भएर चाहिँ कस्तो बनाउनु भएको छ उहाँले उहाँको माहौल जनतामा होइन। अब सजिलै गएर चेन्ज गरिदिइहाल्नुहुन्छ कि बालेन शाह सरज्यूले, बालेन शाह सर हुनुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
Okay.
र हर्क साम्पाङ सरले पनि आफ्नो साइडबाट आफ्नो तरिकाले होइन उहाँले पनि गरिरहनु भएको छ है। अब माइतीघरमा हिँड्दा केटीलाई उठाउनु भएन, बानेश्वरमा हिँड्दा केटी उठाउनु भएन, अब बागबजारमा कन्सल्टेन्सी पढ्न जाने इन्स्टिट्युट पढ्न केटीलाई उठाउनु भएन होइन। त्यो पालबाटै भित्र संसद भवनबाट गोली आएर क्या संसद भवनभित्रैबाट चल्यो होला, मेबी कहाँबाट चल्यो त्यो पनि ठ्याक्कै थाहा भएन। तर देख्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ मैले उभिएकै देखिरहेको थिएँ, एकैछिन लडेको देख्छु।
Hi everyone, namaste. I am Puja Kafle and you are watching On Set with Artist. हाम्रो आर्टिस्ट खबरमा एभ्री डे हामीलाई देखिरहनु भएको थियो होला। हाम्रो सेटमा चाहिँ जहिले फिल्मको कलाकारहरू आउनुहुन्थ्यो, हामी उहाँको बारेमा सोध्थ्यौँ, उहाँको फिल्मको बारेमा कुरा गर्थ्यौँ, पर्सनल लाइफको कुरा गर्थ्यौँ। तर हामी यो पालि भने फिल्मको कलाकारदेखि बाहेक छुट्टै हाम्रो छुट्टै आर्टिस्टलाई लिएर आइसकेको छौँ। उहाँ चाहिँ लास्ट यो जुन जेनजी प्रोटेस्टदेखि चाहिँ एकदम धेरै पपुलर हुनुभएको छ, एकदम धेरै माया पाउनु भएको छ। तपाईँहरूलाई त उहाँको नाम थाहा छैन होला, त्यस्तै मलाई पनि उहाँको नाम थाहा छैन। मैले उहाँलाई चिन्ने भनेको चाहिँ दायाँ बायाँ दाई भनेर हो। सो म उहाँलाई नि उहाँको इन्ट्रोडक्सन दिनको लागि रिक्वेस्ट गर्दै स्वागत गर्न चाहन्छु हजुरलाई अनसेट विथ आर्टिस्टमा।
Thank you.
हजुरलाई हामी के दायाँ बायाँ दाई भनेरै बोलाउने हो कि हजुरलाई के भनेर चिन्ने त हामी?
यस्तो हो, अब म्याक्सिममले त्यही भनेर चिन्दो रहेछ होइन। अब म जता जाँदा पनि अस्ति पनि टुडी खेल गएको थिएँ है, म्याक्सिममले कोही कोहीले चाहिँ अब रावत फार्मेसी पनि भन्यो, मेरो फार्मेसी पनि छ होइन। अनि म्याक्सिममले चाहिँ दायाँ बायाँ दायाँ बायाँ दायाँ भन्दो रहेछ। तर ठिक छ, अब उहाँहरूलाई कुन झन्डामा कम्फर्ट हुन्छ उहाँहरूले त्यसरी नै चिन्दा भयो होइन। एक्ज्याक्ट नाम चाहिँ मेरो सङ्गम रावत।
ओके, तपाईँको त अहिले रावत फार्मेसी पनि चेन्ज भएर दायाँ बायाँ फार्मेसी भइसकेको छ होइन? यो पपुलारिटी पछाडि चाहिँ यो बिजनेसमा चाहिँ कतिको फाइदा भएको छ?
नै यस्तो छ, अब ठ्याक्कै चेन्ज भएर दायाँ फार्मेसी भएको पनि होइन। अब म्याक्सिममले मान्छेहरूले चाहिँ दाइ नाम चाहिँ चेन्ज गरिदिनु पर्यो भनेर भन्नुहुन्छ है। अब उहाँहरूको माया हो त्यो पनि होइन, ठिकै छ। अब फार्मेसीको नाम चाहिँ रावत फार्मेसी नै छ।
त्यही त, फार्मेसीको बिजनेसमा चाहिँ यो पपुलारिटीले कतिको सहयोग पुर्याएको छ अहिले?
यस्तो छ, अब ठ्याक्कै अब अलिकति त्यस्तो अब पपुल्यारिटीमै काम लाग्छ होइन। अब बिजनेसमा पनि लाग्थ्यो होला, अब त्यस्तै टाइपको बिजनेस भइदिएको भए लाइक अब कुनै फेन्सी सप, कुनै अब लाइक हुन्छ नि अब कुनै रेस्टुरेन्टहरू भइदिएको भए अब त्यसमा अब आफूले पनि एडभर्टाइज गर्न मिल्थ्यो। अब हाम्रो यो मेडिकल फिल्डको एउटा यो यसमा चाहिँ त्यसरी त्यो पपुल्यारिटीले चाहिँ ठ्याक्कै काम गर्दैन।
ओके, त्यसमा म तपाईँलाई के प्रश्न सोध्न चाहन्छु भने यो कन्टेन्ट क्रिएटरबाट चाहिँ धेरै इन्कम हुँदो रहेछ कि फार्मेसीबाट धेरै इन्कम हुँदो रहेछ? हाम्रो अडियन्सले चाहिँ सोध्न चाहनु भएको क्वेसन छ यो।
यस्तो छ, अब मेरो हकमा चाहिँ कन्टेन्टदेखि नै छ भनौँ न।
ओके, त्यसमा अब हामी तपाईँलाई धेरै कन्टेन्ट क्रिएसनमै देख्न सक्छौँ भनेपछि।
त्यस्तो पनि हुँदैन, म सबै कुराहरू मिलाएर लान्छु इक्वल्ली।
ओके, तपाईँलाई हामीले चिनेको भनेको त जेनजी प्रोटेस्टदेखि हो होइन? त्यहाँदेखि एकदम धेरै माया पाउनुभयो, पपुलर हुनुभयो।
हजुर।
सेप्टेम्बर 9मा चाहिँ सेप्टेम्बर 8मा जब प्रोटेस्ट गर्न जाँदै हुनुहुन्थ्यो, मेन्टालिटी चाहिँ के लिएर जानुभएको थियो?
यस्तो थियो मेन्टालिटी, ठ्याक्कै फार्मेसीबाट हिँड्नुभन्दा पहिलेको मेन्टालिटी त अब जाने, अब लाइक अब प्रोटेस्ट नभएको होइन, कति भइरहेको थियो एमसिसीदेखि लिएर सबै प्रोटेस्टहरूमा त अब गएकै हो म, अथवा नजिकबाट निहालेकै हो मैले होइन। अब ठ्याक्कै त्यो दिनको मेरो एउटा मेन्टालिटी चाहिँ जाउँ न त, मेरो एकजना साथी हुनुहुन्छ यता, उहाँको पनि फार्मेसी छ बसपार्कतिर माछा पोखरी साइडमा, उहाँले चाहिँ क्याम्प राख्नु भएको थियो होइन। म चाहिँ त्यो क्याम्पमा एउटा एड गर्नलाई होइन, एउटा सपोर्ट गर्नलाई त्यसरी लाइक हुन्छ नि त्यो क्याम्पमा चाहिँ साथीकोमा गएर म पनि हेल्प गर्छु भन्ने टाइपले निस्केको हो म है। अनि त्यसपछि त्यहाँ आइपुग्दाको माहौल एकदम फरक रहेछ। अनि त्यो माहौल बुझ्दै गर्दा भिज्दै जाँदा भिज्दै जाँदा ल अनि त्यस्तो भयो भन्ने चाहिँ ठ्याक्कै त्यस्तो त्यो एक्सपेक्ट नै थिएन त्यस्तो हुन्छ भन्ने मेन्टालिटी चाहिँ म फार्मेसीदेखि हिँड्दा एज अ अब हुन्छ नि हेल्थ केयर लाइक अब फर्स्ट एड त्यो टाइपले गएको।
यसो हेरौँ पनि कस्तो के भइरहेछ, माहौल कस्तो रहेछ होइन, त्यो हिसाबले।
त्यही त।
अनि होइन, जब त्यति बेला गोली चलिरहेको थियो, चल्न थालिसकेको थियो नि त गोली, टियर ग्यासहरू चलिरहेको थियो, त्यस्तो धेरै थियो, अलिकति डर लाग्दो सिचुएसन थियो, मान्छेलाई ज्यान जोगाउनै डर भइरहेको थियो, भागम भाग थियो।
हजुर।
तपाईँले त त्यो फोन छोड्दै छोड्नु भएन कि दायाँ बायाँ हजुर दायाँ बायाँ हेरेर भागौँ भनेर तपाईँको हातबाट त्यो फोन नै छुटेन। कसरी छुटेन त्यो फोन चाहिँ?
अब यस्तो हुन्छ, अब मेरो फोन प्रायः छुट्दैन नै। मैले अब टिकटकमा नोटिफिकेसन नै आउँछ क्या, विकली तैँले यति चलाइस् भनेर, लाइक 148 our weekly चलाइस् भन्ने नोटिफिकेसन आउँछ नि त विकली कति। मेरो 140 our, 100 hour like त्यस्तो पनि आइरहेको हुन्छ। भनेपछि मैले फोन म्याक्सिमम् चलाउँछु होइन, मेरो फोन कुनै अवस्थामा पनि छुट्दैन। म एकदम जस्तो सुकै क्रिटिकल कन्डिसन होस् अथवा जस्तो सुकै रमाइलो होस् अथवा त्यो मुमेन्ट क्याप्चर गर्नु पऱ्यो नि त, के भएको थियो पनि त सबैले देख्न पाउनु पऱ्यो नि त होइन र। मैले क्याप्चर गरेन पो, गरेर पो त्यो दिन अनि त्यस्तो भएको रहेछ भन्ने सबैजनालाई थाहा भयो होइन, अरूले पनि क्याप्चर गर्नुभयो होला। तर मेरो बानी चाहिँ म हरेक कुराहरू चाहिँ क्याप्चर गर्छु, त्यो हो।
त्यसो तपाईँलाई राति हामीले 2 बजे फोन हान्यो भने उठ्छ? तपाईँको फोन तपाईँसँगै हुन्छ?
यस्तो हुन्छ, अब राति फोन हान्दा उठ्छ। अब यस्तो हुन्छ, मलाई अब सुत्नुभन्दा अगाडि आज त मलाई डिस्टर्ब फिल हुन्छ, म चाहिँ कसै कल रिसिभ गर्दिनँ भन्ने मेन्टालिटी बनाएर सुत्नु थाल्यो भने फ्लाइट मोडमा हाल्छु, होइन भने उठ्छ।
ओके, हामी यो कुराकानी त गर्छौँ, अब त्योभन्दा पहिला चाहिँ हामी हाम्रो फर्स्ट सेगमेन्टतिर लाग्छौँ है त।
Of course, yeah.
ready हुनुहुन्छ? हाम्रो कार्यक्रमको फर्स्ट सेगमेन्ट छ आर्टिस्ट फर्स्ट। यहाँ चाहिँ म तपाईँलाई तपाईँको फर्स्ट एक्सपिरियन्सको बारेमा सोध्छु, तपाईँलाई यो एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट फाइट एक्सपिरियन्स, कसैसँग झगडा गरेको?
Fight, my god, fight त मेरो त्यसरी कहिले पनि याद छैन भनौँ न।
कोही
भन्नाले त्यस्तो फाइट त लाइक म अब त्यस्तो फाइट गर्नेमा पनि पर्दिनँ म होइन।
मायै बाँड्नेमा पर्नुहुन्छ?
कहिलेकाहीँ भइहाल्यो भने भयो होला, बिर्सिसकेँ होइन। म त्यो झगडातिर चाहिँ लाइक हुन्छ नि मिलाउन भन्नेतिर गइहाल्छु क्या।
आजसम्म कसैलाई पिट्नु भएको छैन त्यसो भए?
पिट्नु त अब पिटेको छु एक दुईजना, त्यो पनि मायाले पिट्न नै भनेर पनि पिटेको होइन, पिट्न नै पिटाइ पनि खाएको छु, टिचरको चाहिँ खाएको छु, अब साथीभाइहरूको चाहिँ छैन भनौँ न।
पिटाइ खानु चाहिँ भएको छ कि छैन त? ओके, तपाईँको फर्स्ट प्रोटेस्ट
फर्स्ट प्रोटेस्ट
लाइफकै?
मिन्स लाइक पोलिटिक्समा इन्भल्भ भएर कि लाइक आफ्नो लागि
होइन, यत्तिकै पनि हुन्छ नि, कुनै बाटोमा हिँड्दा हिँड्दै प्रोटेस्ट गरेको, कुनै आन्दोलनमा हजुर आफूले सहभागी भएको पहिलो प्रोटेस्ट चाहिँ?
अथवा देखेको गरेको सहभागी भएको त अब पहिलो प्रोटेस्ट त म यहीँ काठमाडौँ आएपछि नै हो। ठ्याक्कै कुन प्रोटेस्ट हो मलाई थाहा भएन, तर आफ्टर 2065 भनौँ, यहाँ छिरिसकेपछि त प्रोटेस्ट भनौँ न त्यही नै।
हजुर, धेरै पहिलाकै। हजुर, तपाईँको पहिलो टियर ग्यास एक्सपिरियन्स कुनै छ?
नो, एकदम नो नो नो।
छैन। लास्ट टाइम पनि
त्यो हाम्रो राजावादी एकचोटि दुर्गा प्रसाई सरले गर्नुभएको थियो नि यता तिनकुनेमा, त्यति बेलाको चाहिँ भयो एक्सपिरियन्स, एकदम गाह्रो भयो नै होइन, एकदम मुस्किल पोल्ने हेर्न नसक्नु है।
कस्तो हुँदो रहेछ, आँखा पुरै पोल्दो रहेछ?
अनि लाइक अब अस्ति यो हाम्रै त्यो नै अघि राजावादीकै प्रोटेस्टमा पनि त्यहाँनिर ठ्याक्क एकदम बाइक धेरै तल पार्किङ थियो है, यहाँ त ल है केटा, यहाँ त अलिकति लफडा हुनसक्छ, बाइकहरू माथि लान हुन्न, बाइकहरू कट्याङ कुट्याङ पार लडाइदिन सक्छन् केटाहरूले त्यहाँ प्रोटेस्ट गर्दा, बाइक तल पार्किङ गरौँ हिँड्दै जाउँ भनेर तल पार्किङ गरेको, त्यहाँसम्म पनि टियर ग्यासहरू भइरहेको क्या।
जेनजी
अनि ठ्याक्क बाइक अब उठाउँ सोचिरहेको थिएँ, आँखा अगाडि झ्याप्प के पर्यो है, अनि सर आयो, अनि एकछिनपछि यसो धुवा बनेर उडेको टियर ग्यास रहेछ भन्ने थाहा पाएर मेरो अगाडि नै झ्याप्पै आएर मुनि पर्दा ओ my goodness, अब अरू केटाहरू भए त उठाएर फ्यालिदिन्थ्यो होला है।
तपाईँकै अगाडि नै थियो त्यो टियर?
अब
कति त त्यो टिकटक हामीले रिल्सहरूमा देखिरहेको थियौँ नि, त्यो टियर ग्यासलाई उठाएर फ्याँकिदिएको छ क्या भित्रतिर।
हो नि, एकदम कस्तो फ्यालिदिने केटाहरूले होइन। म चाहिँ अब त्यस्तो ठ्याक्कै नजिक परेपछि ला अब त बाइक छोडौँ भनेर अनि त्यसपछि अनि यस्तो भयो, जे होस् त्यहाँबाट अलिकति टाढा गइयो भनौँ न।
अनि के गर्नुभयो त्यो आँखा? हजुर, त्यसले त आँखा धेरै टाइमसम्म ड्यामेज गर्छ होला।
एकदम एकदम अफकोर्स एकदम गाह्रो पार्छ।
हजुर त फार्मेसिस्ट पनि हो होइन?
झन् हाम्रो त कति भन्छ त्यो टियर ग्यासहरूमा एक्सपायर डेट पनि रहेछ, एक्सपायरी भएको सामान पनि प्रयोग गर्दो रहेछ भनेर पनि आयो नि त।
त्यही त।
फेरि अब माथिल्लो निकायहरूले त हामी
त्यही त, यो एक्सपायरी भएको टियर ग्यास युज गर्दा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ कतिको हार्मफुल रहेछ?
अब यस्तो हुन्छ ठ्याक्कै त्यो गर्दाखेरि ब्रिदिङमा प्रब्लम हुने अथवा अब हुन्छ नि, अब जसरी हाम्रो टियर ग्यासले गर्नुपर्ने एउटा सर्टेन टाइमको लागि हो नि त, अब ठ्याक्कै एकछिनमा आँखालाई अब असर पारेर निक्लिहाल्नु पर्ने हो नि त। अब त्यो अलि लामो समयसम्म रहने, त्यही त साइड इफेक्ट त भइ नै हाल्छ जुनसुकै कुराको पनि, अझै त्यसको लामो समयसम्म हुन जाने सक्छ।
त्यही त। ओके, तपाईँको कुनै गोली खाएको एक्सपिरियन्स छ?
नो, नेभर, नहोस्, अफकोर्स नहोस्, अफकोर्स नहोस्।
नहोस् पनि होइन?
त्यो त देशमा हामीले शान्ति चाहनु, शान्त देश शान्त हुनुपर्छ।
आँखाले देख्नु भएको छ? ओके ओके, तपाईँको आँखाले कुनै त्यस्तो देखेको दृश्य छ याद?
त्यही अस्ति सेप्टेम्बर 9को प्रोटेस्टमा, 8 के अरे सेप्टेम्बर 8को प्रोटेस्टमा नै होइन, 8मै हो क्या, 9मा त आँखै लाइक आँखा अगाडि पनि एकदम त्यो पनि नबनाउँ कि, तर पनि अब देखियो मान्छेहरू कुदेको, एकदम अलिकति लगभग लाइक 10 मिटरको डिस्टेन्समा थियो त्यही संसद भवन अगाडिको।
8को। तपाईँको आँखै अगाडि पनि गोली हान जस यत्तिकैमा थियो, तपाईँ वरिपरि नै हुनुहुन्थ्यो त्यो टाइममा। कतिको डर लाग्दो रहेछ कि त्यो टाइममा चाहिँ?
यस्तो हुन्छ, डर त अब लागि नै हाल्छ होइन। अब थोरै उताको कुरा मोडौँ होइन, त्यसमा ठ्याक्कै मैले देखेको भनेको त्यो संसद भवनको वाललाई चाहिँ अब वालमै थिए प्रायः मान्छेहरू होइन।
हजुर।
त्यति बेला हामी पनि अलिकति एक स्टेप पछाडि ब्याकमा थियौँ होइन, हामीले पनि हेरेर आएको थियौँ के छ त आज देश कता हुन्छ, के हुन्छ, कसरी के हुन्छ भनेर नजिकबाट निहालिरहेका थियौँ हामी पनि। हेर्दै गर्दाखेरि अनि ठ्याक्क त्यो प्वाल सुरुमै परेको थियो क्या, वालको त्यो संसद भवनको वाल सुरुमै प्वाल परेको थियो ठ्याक्क। अनि त्यहीँनिर एकजना खै हिँड्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यो प्वालबाटै भित्र संसद भवनबाट गोली आएर क्या, संसद भवनभित्रैबाट चल्यो होला मेबी, कहाँबाट चल्यो त्यो पनि ठ्याक्कै थाहा भएन। तर देख्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ मैले उभिएकै देखिरहेको थिएँ, एकैछिन लडेको देख्छु, प्र्याङ आवाज आयो, के भयो भन्दा अनि यहाँ उही दिन हेर्दा हेर्दै लौ, अनि दाइ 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 गोली लाग्यो त्यहाँ हेर्नु न भन्छ मसँगको भाइले, मसँग एकजना, मैले दायाँ बायाँ घुमेर भाग गोली लाग्दैन भनेको थिएँ नि, हो त्यो भाइलाई भनेको खास मैले त्यो भाइलाई हो, मसँग गएको भाइलाई बाबु त्यसरी हिँड, त्यसरी गर्दा अलिकति सजिलो हुन्छ भनेको थिएँ मैले भाइलाई चाहिँ भनेको खास त्यो कुरा पनि।
त्यो विदिन सेकेन्ड पनि लागेन होला त्यो लड्न।
दाइ हेर्नु त्यहाँ भयो, जाउँदै अब यहाँ त गाह्रो हुन्छ भन्न थाल्यो होइन।
त्यो तपाईँले जसलाई चाहिँ दाँया बाँया हेरेर भाग, दाँया बाँया हेरेर भाग, उहाँलाई नै चाहिँ गोली लागेको हो?
नो, उहाँ त मेरो भाइ हुनुहुन्छ, उहाँ मेरो मैले त उहाँलाई भाग्दै गर्दाखेरि यसरी चाहिँ भाग्नुपर्छ, यसरी दौड्नुपर्छ भाइ भनेको हो।
ए, उहाँ चाहिँ तपाईँको भाइ, तपाईँले आफ्नो भाइलाई चाहिँ भनिरहनु भएको थियो त्यो? हजुर। ए ए हजुर हजुर
त्यो गोली लागेको त अब अरू लाइक अब त्यहीँ हामी प्रोटेस्टमा जानु सहभागीहरूलाई नै हो।
हजुर। त्यही त,
अनि त्यसपछि ठ्याक्कै लड्नु भयो, लडेको हेर्दाखेरि एकछिनमा केही थिएन, एकदम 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 ठ्याक्कै लड्नु भयो।
कस्तो चिसो कि त मन नै चिसो हुन्छ नि।
लडिसकेपछि पनि त्यस्तो केही भएन, एकैछिनपछि ब्लड ए बाटोभरि सर र ब्लड आउँदा त अब यो हो रहेछ भन्ने महसुस भयो। त्यसपछि त अनि एकदम नसोचेकै भयो एकदम।
त्यो चाहिँ नसोचेकै भयो जे त्यो। हजुर
अब त्यो त्यति बेलाको एउटा कमजोरी राज्य पक्षबाट पनि भन्दा अथवा होइन, अब कस्तो भनेपछि अब त्यहाँ कर्फ्यू लागेको थियो नि त, कर्फ्यू लागेको कुरा पनि सबैलाई सचेत हुनु थाहा हुनु पऱ्यो नि त। त्यहाँ अब यहाँनिर गोली लागेको छ, यहाँको मान्छेलाई थाहा छैन क्या, मान्छे यति भिड छ नि, 1 मिटरको डिस्टेन्समा कति मान्छे छ कति मान्छे छ, मैले उसलाई त्यो खबर भन्न भ्याएकै छैन क्या, त्यस्तो छ क्या।
हजुर।
गोली समेत चल्दा पनि त्यहाँनिर कसैलाई थाहा नै हुँदैन कि त्यति धेरै क्राउड छ। अलि राम्रो तरिकाले माइकिङ ठुलो ठुलो गरेर ल है कर्फ्यू लाग्यो भन्ने चाहिँ त सबै आफ्नै तरिकाले सचेत हुन्थ्यो नि त। अब त्यस्तो भएको हो, ठिकै छ
यो चाहिँ राज्यतर्फबाट पनि प्रिपेयर नभएको जस्तो देखियो कि
एकदम, त्यो त हो त नि। अब त्यो दिन बिहान मात्रै पनि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो कि ल है आन्दोलन त्यहाँ मिलाएर जे होस् एउटा के विज्ञप्ति दिनुभएको थियो, मैले समाचार हेरेको थिएँ। ठिक छ, अब उहाँले खासै अब त्यसरी राज्य पक्षले पनि यस्तो धेरै उग्र होला अथवा सोचेको थिएन, भइरहेकै हो त नि।
के नै होला र, सधैँ भइरहेकै थियो, प्रोटेस्ट त भइरहेको थियो, आउँछन् हुन्छ, एक दुईचोटि कराउँछन् जान्छन् भन्ने थियो, तर सिचुएसन चाहिँ नसोचेकै भयो।
अफकोर्स त्यही हो, ठ्याक्कै ठ्याक्कै सिचुएसन नसोचेकै
यो चाहिँ मान्छेहरूमा अति धेरै फ्रस्ट्रेसनले गर्दा पनि यस्तो भएको थियो जस्तो लाग्छ होइन?
मेबी त्यही हुनुपर्छ। अब चेन्ज, अब नेतृत्व चेन्ज गर्न खोज त्यस्तो भएको होला।
ओके, तपाईँको नेक्स्ट क्वेसन छ, तपाईँको अहिलेसम्म कुनै जेल एक्सपिरियन्स छ?
नो, या
छैन। त्यस्तो हुनु पनि नपरोस् यो पनि होइन।
अफकोर्स नपरोस्।
ओके, अब हामी तपाईँको थोरै पर्सनल लाइफतिर पनि जान्छौँ।
यस,
तपाईँको फर्स्ट डेट एक्सपिरियन्स कोसँग जानुभएको थियो? फर्स्ट डेट चाहिँ कस्तो भएको थियो?
अब त्यो त सम्झिनै पर्छ है, कति पहिलाको कुरा होला।
तपाईँ त भिडियोमा हालिरहनु भएको हुन्छ, यो मेरो भुपू पढेको कलेज हो, यो मेरो भुपूलाई भेट्न आएको ठाउँ हो भनेर।
अब यस्तो हुन्छ, फर्स्ट डेट एक्सपिरियन्स यता ललितपुरको युएन पार्कमा गएको हो होइन।
हजुर।
अब त्यहाँ अस्ति भर्खर गएर भिडियो पनि बनाएको थिएँ। अब मान्छे नफुलाउँ, ललितपुरको युएन पार्कमा फर्स्ट डेट थियो मेरो चाहिँ।
अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ त्यो टाइम?
सम्झिँदाखेरि त अब वाउ, त्यो चिल टाइम है, फेरि फर्किन पाएँ त्यही टाइममा। जे होस् हुन्छ नि, जसलाई पनि क्या हुन्छ नि। अब अहिले म लाइक अब कति छ मेरो एज, योभन्दा म 10 वर्ष माथि गएँ भने मलाई फेरि यही एज मन पर्न थाल्छ क्या। अहिले म यो छु, योभन्दा 10 वर्ष पहिलाको ओ my God, म त्यो एजमा जान पाएको, फेरि त्यही एज भइरहिदिएको भए। आफू जति बुढो हुँदै गयो त्यति पहिलाको कुराहरू चाहिँ एकदम ओहो किन मिस भयो, किन गयो, यसरी किन चेन्ज हुन्छ मान्छे है, मान्छे बुढै नहुनु पर्यो हुन्थ्यो जस्तो फिलहरू आउँछ।
हजुर। ओके, तपाईँले कसैलाई गरेको फर्स्ट प्रपोज कसरी गर्नुभएको थियो?
फर्स्ट प्रपोज मैले कहिल्यै पनि गरिनँ।
तपाईँलाई चाहिँ आयो कि आएन त?
आयो भन्दा पनि प्रपोज पनि आएन फेरि, अब यत्तिकै हुन्थ्यो माया हुन्छ नि, लाइक प्रपोज नगरेरै अब यत्तिकै अब अन्डरस्ट्यान्डिङमा आइएलो गऱ्यो अनि मन पराउँछ भन्ने थाहा भइहाल्ने, अनि डेट गयो सकियो।
आएन पनि गएन पनि।
अनि त्यसपछि
ओके, तपाईँको फर्स्ट किस?
नो
अहिलेसम्म भएको छैन।
नै भएको त अब भइ नै अब होला भयो होला होइन, तै पनि अब किन या अफकोर्स
ओके, खुलाउन चाहिँ नमन लागेको हो, लजाउनु भयो जस्तो छ यसमा चाहिँ।
या अफकोर्स होइन।
ओके, तपाईँ यति धेरै प्रेम गर्ने टाइपको मान्छे हुनुहुन्छ होइन, तपाईँको फर्स्ट लभ, ट्रु लभ चाहिँ कस्तो थियो,
ट्रु लभ त ट्रु नै थियो है। अब यस्तै त हो नि समय परिस्थिति अब होइन, उनीले त्यही त कसरी भएको थियो त अब यस्तो भयो, म ठ्याक्कै बेङ्गलोर पढ्न गएको 2067तिर ब्याचलर फार्मेसी होइन, अनि त्यति बेलै अनि त्यसपछि बेङ्गलोर गइसकेपछि म्याक्सिमम् लभ आजभोलि र उति बेला जब सोसियल मिडिया आयो त्यसपछि सोसियल मिडियादेखि नै लभ पर्छ है।
कसरी भएको थियो?
त्यो भने कम्युनिकेसन हो नि त। जस्तै अब गाउँमा पनि त फुपूको छोरा मामाको छोरा यताउता कसको छोरा छ अरे गाउँमा, यस्तो छ अरे उस्तो छ अरे, बिहे गर्ने हो भनेर कुरा चलाउँ भन्ने हुन्छ, त्यो पनि कम्युनिकेसन मार्फत भयो नि, यो पनि कम्युनिकेसन हो त सोसियल मिडिया हो।
हजुर।
मेरो पनि बेङ्गलोर गएपछि त्यति बेलै ल फेसबुक फर्स्ट फेसबुक खोलेको 2065मा, अनि त्यही फेसबुकदेखि लभ परेको आजभोलि त्यो फेसबुक ए आजभोलि पनि त्यही छ, नाम मात्रै चेन्ज गरेको मैले फेसबुकको होइन। अनि त्यसपछि बेङ्गलोर गयो, कता कताबाट एड भएछ, त्यो पनि थाहा छैन कसरी भयो। श्रेष्ठ हो उनीको कास्ट पुरै भन्दिनँ फेरि, अहिले बिहे भइसकेको छ है, लफडा हुन्छ फेरि। अनि त्यसपछि
त्यसपछि मेसेज पठाउनु भयो।
लाइक होइन म्यासेज पठाउनु भयो भन्दा नि कता कताबाट कुरा हुँदै गयो हुँदै गयो हुँदै गयो, दुईजना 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 उनीहरू साथी साथी रहेछ है। अन्त उनीहरू झगडा गर्थ्यो क्या, ए सङ्गम त मेरो रे, ऊ त मेरो रे है, लाइक मैले चुज गर्नुपर्ने कसले, एउटा मोक्तानजी
ओके, तपाईँको लागि यो तेरो हुने कि मेरो हुने भनेर
या अनि त्यसपछि दुईजना चुज गर्नुपर्ने, मैले एकजना मोक्तानज्यू हुनुहुन्थ्यो है, उहाँको नाम यसदेखि आउँछ, अहिले कता हुनुहुन्छ उहाँको चाहिँ थाहा छैन है। अनि त्यसपछि अब चुज कसलाई गर्नु भन्ने भयो। अनि त्यसपछि मैले चाहिँ उनीलाई चुज गरेँ।
के बेसिसमा चुज गर्नुभयो त? के चाहिँ एक्स्ट्रा राम्रो लाग्यो उहाँको?
यस्तो भयो अब कसले धेरै
कसलाई धेरै एफोर्ट लगाइरहेको छ होइन, त्यो पनि होला।
कसले धेरै कुराहरू कम्प्रोमाइज गर्न सक्छ, कसले भनेको सुन्न सक्छ र होइन कसले बुझाउन सक्छ वास्तविक जीवनलाई भनेर एउटा त्यो तरिकामा उनीतिर गएको थियो। अहिले उनी पनि छैनन्।
ओके, के थाहा अब अर्को भएको पनि हुन्थ्यो कि है। ओके, अब यति राम्रो मान्छे हुनुहुन्छ, यति हँसाउनुहुन्छ सबैजनालाई होइन, डिफ्रेन्ट कन्टेन्टबाट इन्फर्मेसन दिनुहुन्छ, तर भित्रभित्र कतै न कतै त चोट पनि हुन्छ, इमोसन पनि हुन्छ, जो मान्छेमा पनि हुन्छ होइन। सो तपाईँको ब्रेकअप चाहिँ कस्तो थियो?
हजुर,
एकदम हार्ट ब्रेकिङ ब्रेकअप।
अब हार्ट ब्रेकिङ है, यस्तो छ अब मलाई अब गाह्रै ब्रेकअप हुँदा गाह्रो त हुन्छ नै जसलाई पनि, लाइक हुन्छ नि। अब हामीले अहिले मेरो लभ पार्ने एज होइन यो होइन, पारे त पार्दिहाल्ने हो, पर्दैन अब होइन। अब चाहिँ अलिकति मैले पार्दा पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ लभ गर्दै गर्दा। अब त होइन त्यो 20-22 को एज होइन नि त, 1-2 वर्ष चलाउँ अनि त्यसपछि ब्रेकअप अनि नयाँ चेन्ज गराउँ, अब त जे होस् गाह्रै हुन्छ। त्यो भएर चाहिँ अब अहिले भन्छ नि मान्छेहरूले, हामी भन्छौँ क्या त्यो 20-22 वर्षको भाइहरू अथवा लभ गर्दै गरेकोहरूलाई, साँझ होइन अब त दाइ मेरो त आज ब्रेकअप भयो यार, जाउँदा यार कतै यसो गरेर चिलाउनुपर्छ अनि होइन त्यहाँ भाइ छोडिदे, कहाँ भन्दा केटीको लागि मर्छस् यार भाइ, छोडिदे भाइ छोड छोड, केही पनि हुन आइज, बरु बसौँ यसो गेमसेम खेलौँ, घुम्न जाउँ, मुभी हेरौँ, मैसँग घुम्न बरु जाउँ, कहाँ पुगेर आउने हो, म तँलाई लिएर आउँछु भन्छु क्या मैले। तर त्यही कुरा मलाई पऱ्यो भने नि अह म नि सहन सक्दिनँ क्या, परेपछि मात्रै थाहा हुन्छ।
सकिँदैन।
हो मेरो पनि त्यस्तै थियो, मेरो ब्रेकअप मेरो पनि गाह्रो नै भएको थियो, मुस्किल नै भएको थियो, गाह्रो भइहाल्छ नि अफकोर्स।
कति टाइमको रिलेसन? धेरै लामो रिलेसनसिप थियो।
अब यस्तो हो रिलेसन त अब भनौँ न 1-2 इयर्स लाइक अब 4 इयर्स नै होइन, लाइक त्यस्तो हुन्छ। त्यस्तो कुराहरूमा अब अल्झिएर हामीले अब पहिलाको कुरा सम्झिएर अब वर्तमानलाई चाहिँ बिगार्नु हुँदैन। प्रेजेन्टलाई जसले जति लुकाए पनि पास्ट जसको पनि हुन्छ अफकोर्स। अब यो कुरालाई एक्सेप्ट गर्न सक्ने मान्छे अगाडि बढ्न सक्छ, नगर्ने मान्छे जहाँको तहीँ रहन्छ, कुरा काट्दै बस्ने मात्रै हो।
ओके, हामीले पहिलो सेगमेन्ट सकिसकेका छौँ, धेरै रमाइलो भयो।
हजुर
अब हामी थोरै हाम्रो गफ काफमा पनि लाग्छौँ। तपाईँलाई चाहिँ जेनजी प्रोटेस्ट पछाडि चाहिँ एकदम धेरै भाइरल सेन्सेसनको रूपमा लिइरहनु भएको छ, तपाईँलाई यो भाइरल टर्म युज गरेको चाहिँ मनपर्छ कि पर्दैन?
हजुर। ठ्याक्कै भाइरल नै भन्दा चाहिँ अलिकति हुन्छ नि, यस्तो छ अब 50-50% छ भनौँ न। अब हुन्छ नि कतिले होइन, अब भाइरल वर्ड you मैले सुनेको क्या अरूको, दाइ भाइरल होइन फेमस हुनुपर्छ भन्दै गर्दा कोही मलाई मेरा अग्रजहरू अथवा सानो सानो भाइहरू अथवा उहाँहरूले भन्दै गर्दा त्यसपछि मलाई भन्दै गर्दा मात्रै लाग्यो अँ यार हो कि क्या जस्तो फिल हुन्छ। 50-50%।
एक तरिकाले खुसी पनि लागिरहेको छ, अर्को तरिकाले अझै धेरै रेस्पोन्सिबिलिटी थपे जस्तो पनि त भएको छ होइन?
अँ हो, त्यो त हुन्छ। अब
कतिको लागेको छ? पहिला त जे गरेर जस्तो बोल्दा पनि हुन्थ्यो, जे बोल्दा पनि, अहिले बोल्नदेखि हरेक कुरामा विचार गर्नु परेको छ होला होइन?
हो एकदम ठ्याक्कै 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 ठ्याक्कै। म अब बोल्दाखेरि पहिले पनि धेरै विचार गर्ने मान्छे हो, हावाको तालमा होइन कुनै अब त्यो कुराले पछि इस्यु ल्याउँछ भन्ने जस्तो कुराहरू मैले कहिले पनि गर्दिनँ, 10 चोटि सोचेर मात्रै बोल्छु। भनेपछि झन् अहिलेको अवस्थामा त अब गाह्रै हुन्छ। अब भिडियो नै बनाउँदा मैले कुनै कुराको 20 पल्ट रिटेक गर्नुपर्छ, यो बोलेर गलत भयो कि मैले भनेर है। त्यस्तो बोल्दा एकदम ध्यान दिएर बोल्नुपर्छ र यो भइसकेपछि झन् ध्यान दिनुपर्छ।
ओके, अब हामी हाम्रो सेकेन्ड सेगमेन्टतिर जान्छौँ। रेडी हुनुहुन्छ?
Yeah
यो सेगमेन्टमा चाहिँ म तपाईँलाई हु is your favourite भन्दै नाम दिँदै जान्छु, तपाईँले चुज गर्दै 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 जानुपर्नेछ र लास्टमा को बाँकी हुन्छ उहाँ चाहिँ तपाईँलाई मनपर्ने लिस्टमा पर्नुहुन्छ। यसमा चाहिँ म तपाईँलाई इन्फ्लुएन्सरको केही नामहरू भन्छु, तपाईँले चुज गर्दै जानुपर्ने हुन्छ, तपाईँलाई को मनपर्छ हुन्छ।
means yeah then after that
त्यस पछाडि हामी तपाईँको लास्टमा चाहिँ को फेभरेट रहेछ उहाँ थाहा पाउँछौँ।
okay.
Okay, ready हुनुहुन्छ? सो सिम्पल खरेल कि करिश्मा केसी?
अब मलाई त दुईवटै मनपर्छ होइन, म चुज गर्न पनि सक्दिनँ क्या, त्यो भएर पनि मैले अहिलेसम्म सायद गर्लफ्रेन्ड चुज नगरे होला है। सबै मनपर्छ यहाँ मलाई होइन, अब उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ। अब तर पनि एउटा हुन्छ नि आफ्नो अलिकति आफू नजिक नजिक भिजेको त कसरी भिजेको छैन, तर पनि आफूले अलिकति निहाल्दै गर्दा होइन धेरै ठाउँ देखेको भनेको मैले करिश्मा म्यामलाई नै हो होइन। अब दुईवटा नै अब 10मा 10 है, आउट अफ 10 है।
एक हजुरले करिश्मा केसीजी नै भने जस्तो लाग्यो, मैले त्यसबाट करिश्मा केसीजीलाई लिएँ। ओके, करिश्मा केसी कि Aashma Vishwakarma?
Okay again same Karishma ma'am होइन, बोथ.
होइन, तपाईँले एउटा मैले एउटा स्किप गरिसकेँ तपाईँको लागि। अब आसमा विश्वकर्मा कि करिश्मा केसी? होइन, तपाईँलाई कसैको नृत्य डान्स राम्रो लाग्न सक्छ, त्यसको बेसमा चुज गर्न सक्नुहुन्छ होइन?
Okay okay then okay go. Aashma ma'am.
Okay, Aashma Vishwakarma कि कविता नेपाली?
हो, अब यस्तो हुन्छ ठ्याक्कै चुज गर्दा मैले होइन, अब मैले चुज गरेरै फरक पनि पर्ने होइन, आफूलाई लाइक ओपिनियन दिने हो, आफ्नो रिभ्यू दिने हो एउटा होइन।
ओके, तपाईँलाई चाहिँ कस्तो मनपर्छ?
अब मैले चिनिरहेको भने अलि ऊदेखि चाहिँ अब हाम्रो के नाम भन्दै हुनुहुन्थ्यो अरे, या कविता नेपाली म्याम हो चाहिँ थोरै अब माउन्ट एभरेस्ट यताउतादेखि चाहिँ अब सबैको राम्रो नराम्रो पार्ट भइ नै हाल्छ, मनपर्ने दुवैजना हो।
कविता नेपाली?
ठ्याक्कै अब यसमा चुज गर्दा चाहिँ कविता म्यामलाई गरेँ मैले।
कविता नेपाली। ओके, कविता नेपाली कि इभा गिरी?
अब यस्तो भइरहेको छ कि ठ्याक्क त्यो पछाडिको नाम स्किप हुँदै फर्स्टको चुज गर्नुपर्ने त्यो उस्तै त्यही भइरहेको छ क्या, मलाई मन पनि त्यही परेको छ, भइ पनि त्यही रहेको छ।
होइन, तपाईँले जुनलाई
ल एउटा नाम स्किप गर्दै यस्तो छ। अब गाह्रो कुरा है। अब मेरो हो र होइन त फरक केही पनि परेन, तैपनि एउटा सेगमेन्ट, प्रोग्रामको सेगमेन्ट बोथ मेरो लागि अब होइन एउटा लेभलकै मान्छेहरू हुनुहुन्छ। एउटा इभा म्याम भनौँ न,
ओके, इभा गिरी कि सुरक्षा केसी?
सेम क्या अब फेरि I to skip first one and I to the last one.
हाम्रो यस्तो भइरहेछ,
मन ठ्याक्कै त्यही हुन गएको छ क्या, मलाई पनि त्यही हुन गएको छ। अब यसमा अब के कारणले भन्ने पनि हुन्छ, म त्यो पनि खुलाउँछु है। के थियो अरे हाम्रो इभा म्याम र हाम्रो सुरक्षा म्याम है।
सुरक्षा केसी
अब सुरक्षा म्यामलाई पर्सनल्ली मैले लाइक पर्सनली भन्नाले अब इन्डिभिजुअली भेटेको छु बाइक राइडमा होइन, अब इभा म्यामलाई भेटेको छैन होइन। अब ठिक छ, भिडियो सबैको हेरिराखेको हुन्छु, इभा म्यामको आफ्नो एउटा के अरे त्यही त ठिक छ।
एउटा पर्सनली भेटेको हिसाबले चाहिँ।
अब हाम्रो उहाँको चाहिँ सुरक्षा म्यामको एउटा आफ्नै झन्डा छ, उहाँ म्यामको आफ्नै छ होइन। अब यसमा चाहिँ मैले अब अलिकति नजिकबाट जे होस् इभ्यालुएसन गरेको कारणले चाहिँ हाम्रो सुरक्षा म्याम भनौँ, किनभने म पनि त्यही सेक्टरबाट म पनि बाइक राइडहरू गर्छु होइन, त्यो कारणले चाहिँ अलि उहाँको भिडियो धेरै हेरिनु भएको कारणले चाहिँ म सुरक्षा म्यामलाई हुन गएँ।
ओके, तपाईँलाई अब लास्ट नाम राख्छु, सुरक्षा केसी कि बेबो?
या सुरक्षा म्याम पनि उत्तिकै हो, बेबो म्याम झन् अहिलेको बब्बाल है, अहिलेको उहिलेदेखि नै उहाँको एउटा बोल्ने स्टाइल, बेबो म्यामको है एउटा तरिका हुन्छ नि, जुन उहाँको हरेक कुराहरू बोल्नुहुन्छ, एउटा धम धडाक्से लाइक हुन्छ नि, जे मनमा छ त्यो बोलिदिनुहुन्छ होइन, जे होस् कसैलाई इफेक्ट पनि पर्दैन होइन। अब यसमा चाहिँ मैले उहाँ दुईजना साथीहरू पनि हो क्या अरे, सुरक्षा म्याम र उहाँ त बेबोजी होइन, दुवै चुज गर्दै यसमा
सो तपाईँको लास्टमा हामीले फाइनल एन्सर चाहिँ तपाईँलाई मनपर्ने इन्फ्लुएन्सर चाहिँ सुरक्षा केसी र बेबो
भनौँ न।
भनौँ अहिलेको लागि। ओके, अब हामीले यो कुरा गर्दा गर्दै गर्दाखेरि तपाईँ अहिले नेपालको राजनीतिसँग पनि धेरै हेर्नुहुन्छ होला, इन्ट्रेस्ट राख्नुहुन्छ होला, नेपालको राजनीति चाहिँ कतिको फलो गर्नुहुन्छ?
हजुर, म राजनीति फलो गर्छु होइन। अब फलो भनेर अब लाइक अब हुन्छ नि कुनैमा इन्भल्भमेन्ट नै त्यो हुने मैले कहिले पनि सोचिनँ। सायद आफू अब
कसैको धारणा मनपर्छ होला होइन, कसैको बोली चित्त बुझ्ने नबोल्ने त त्यो हुन्छ नै होइन।
त्यो भएर म राजनीतिमा चाहिँ मलाई होइन होमिन अथवा राजनीतिलाई लिएर हुन्छ नि त्यसलाई चाहिँ एउटा त्यसलाई नै बेस अथवा अब त्यतैतिर लागौँ अथवा कुनै राजनीतिक विचारको पछि अथवा त्यो विचारलाई विश्लेषण गर्ने मैले कहिले पनि गरिनँ। हाम्रा अग्रजहरू हुनुहुन्छ, सबैलाई देश बनाउनु नै छ, बिगार्नु कसैलाई पनि छैन। यदि भन्दा भन्दै बिग्रिहाल्यो भने त्यसमा साथ दिने, हेर्ने, किन बिग्रियो त भनेर अलर्ट गर्ने म छु। राजनीतिमा म त्यस्तो ठ्याक्कै केही पनि छैन।
ओके, अब अहिलेको देशको आशा लाग्दो राजनीतिज्ञमा तपाईँले चुज गर्नु पर्यो भने चाहिँ बालेन शाह कि केपी ओली?
यस्तो हुन्छ अब बालेन शाह अर केपी ओली होइन, अब यस्तो भयो, अब एउटा राजनीतिमा पनि अब पुरानो नेतृत्वहरूलाई होइन अब हामीले चाहिँ अब नयाँ नेतृत्वलाई पालो दिनुपर्छ। अब पुरानाहरूले गरिसक्नुभयो होइन, अब बनाउने कुराहरू पनि बनाउनु भयो होला, भयो पनि आफ्नो बेलामा होइन। अब पुरानो नेतृत्वहरूलाई हामीले विश्रामको होइन अब विश्राम गर्नुहोस् भनेर उहाँहरूलाई एउटा भन्दै गर्दा अहिले चाहिँ ठ्याक्कै हेर्दा चाहिँ हाम्रो मेयर बालेन शाहज्यू भनौँ न।
बालेन शाह। ओके, मेयर बालेन शाहज्यू कि कुलमान घिसिङ?
क्वेसन अब चुज गर्नै गाह्रो है, अब एन्सर चुज गर्नै गाह्रो, तैपनि अब बोथ
ओके, म यसमा चाहिँ कुलमान घिसिङलाई हटाएर बालेन शाह कि हर्क साम्पाङ राई?
त्यसरी बुझेको छैन मैले है बोथलाई, हर्क साम्पाङ सरलाई पनि।
तपाईँलाई चाहिँ अलिकति आश चाहिँ कोमा लागेको छ दुईजनामा?
आश त अब ठ्याक्कै अब हुन्छ नि गरेको गराइ हेर्दा, बोलेको बोली हेर्दा, अनि एउटा हुन्छ नि त्यो ठ्याक्कै एउटा हुन्छ नि त्यो हेर्दा चाहिँ बालेन शाह सर हुनुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
ओके
र हर्क साम्पाङ सरले पनि आफ्नो साइडबाट आफ्नो तरिकाले होइन उहाँले पनि गरिरहनु भएको छ है। अब राजनीति नजानेर राजनीतिमा कोही पनि आउँदैन, सबै अब्बल नै हुनुहुन्छ।
ओके, बालेन शाह कि दुर्गा प्रसाई?
बालेन शाह कि दुर्गा प्रसाई? स्किप।
यो अब हजुरको लास्ट स्किप हो है, स्किप सकिसक्यो। तपाईँको अहिलेसम्म फेभरेट बालेन शाह हुनुहुन्छ। बालेन शाह कि मिराज ढुङ्गाना?
मिराज ढुङ्गाना सर चाहिँ अब मेरो अब हुन्छ नि मेरै लाइक अब हाम्रै उसमा पढ्नुहुन्छ एउटा एज लेभलमा, ल उहाँ त सानै हुनुहुन्छ मभन्दा, तैपनि एउटा होइन त्यसमा पढ्नुहुन्छ। अस्ति पनि म मिराज सरकोमा त्यहाँ एउटा यसो गएको थिएँ। मिराज सर मात्रै होइन कि म सबैकोमा जान्छु होइन। अस्ति काङ्ग्रेसको गगन थापा सरहरूलाई आधिकारिकता दिइसक्दाको अवस्था निहाल्न पनि म निर्वाचन आयोग अगाडि गएको नै हो। र अब यहाँबाट निक्लेर पनि म जान्छु कता कता छ देशमा के के भइरहेछ भनेर होइन बुझ्नलाई। अब त्यो भन्दै गर्दा
आश चाहिँ बालेन शाहबाटै छ भन्न खोजेको जस्तो फिल भयो मलाई।
अब त्यही त, अब अलिकति अब बालेन शाह सर ज्यूहरूबाट नै केही हुन्छ कि भन्ने हो। मिराज ढुङ्गाना सरहरूले पनि नगर्न सक्ने भन्ने होइन, सबैले गर्न सक्नुहुन्छ।
पालो
अहिले एकपटक हामीले जुन बालेन शाह सरको एउटा छ नि जुन उहाँले है गर्नुहुन्छ कि त भन्ने एउटा जुन सबैलाई लागेको छ नि, त्यसलाई एकचोटि विचार गर्ने हो कि त भन्नेमा म
हाइप देखेको छ, एउटा क्रेज छ होइन। ओके, बालेन शाह कि सुदन गुरुङ?
अब बालेन शाह कि सुदन गुरुङ, म पनि अब सुदन गुरुङ सर पनि होइन, अब एउटा त्यत्रो जेन्जीलाई कसैले लिड नगर्दै गर्न खोज्दा उहाँ देखिन खोज्नु भएको थियो होइन, उहाँसँग पनि एउटा आफ्नै किसिमको एउटा क्षमता छ, उहाँले पनि गर्न सक्नुहुन्छ। र बालेन शाह सर त मेयर नै भइहाल्नुभयो पहिलेदेखि नै। अब तत्काल चाहिँ हेर्दा चाहिँ सबैको मेन्टालिटी है बालेन शाह सरले चाहिँ के गर्नुहुन्छ है भन्दै गर्दा मेरो अहिलेको यो मत पनि हाम्रो बालेन शाह सरज्यूलाई दिएँ।
ओके, अब तपाईँलाई म दुईजना व्यक्तिको मात्रै नाम अगाडि राख्छु, तपाईँले के थाहा भए दुईजना चाहिँ बालेन शाह भन्दा तपाईँलाई अझै मनपर्ने पनि आश गरेको पनि हुन सक्ने हुनुहुन्छ होइन?
या या या
बालेन शाह कि रवि लामिछाने?
मलाई एक्सपेक्टेड क्वेसन। अब यस्तो छ, बालेन शाह कि रवि लामिछाने अहिले दुईवटा एउटै पार्टीमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा है। अब त्यो भएर चाहिँ यसमा चाहिँ अब जे होस् बालेन शाह सरले के गर्नुहुन्छ, रवि लामिछाने सर रासोपा होल पार्टीले त्यही नै गर्छ, त्यही भएर यसमा ठ्याक्कै चुज गर्न चाहिँ मिल्दैन।
ओके, बालेन शाह एन्ड रवि लामिछाने सँगै भर्सेस ज्ञानेन्द्र शाही, कसलाई चुज गर्नुहुन्छ?
यस्तो छ, अब मेरो चुजले फरक केही पनि पर्ने होइन, होइन, कहिले पनि पर्दैन। अहिले चाहिँ अब गर्दै गर्दा हामीलाई त देशलाई छिटो परिवर्तन चाहिएको हो, राम्रो होस् भन्ने चाहिएको हो। त्यो कारणले चाहिँ अब है ज्ञानेन्द्र शाही सर पनि एकदम ज्ञानेन्द्र शाहीको भाषण सुन्न जाने बानेश्वर चोकमा म हो, गाडीमा चढेर उहाँले भाषण गर्नुहुन्थ्यो, मैले को मान्छे हो उहाँ चाहिँ भन्दै गर्दा ज्ञानेन्द्र शाही हुनुहुन्छ भन्थेँ त्यति बेला। अनि त्यसको 3-4 वर्षमा केही समयमा ओ बाबु ज्ञानेन्द्र शाही सर त सांसद भनेको सुन्दा भनेपछि उहाँले पनि गर्न नसक्ने होइन, उहाँ पनि त्यो लेभलबाट आफूलाई उठाएर त्यहाँ आउनुभएको भनेपछि उहाँले पनि सक्नु नै हुन्छ। तर तत्काल चाहिँ अहिले भन्नुपर्दा एउटा दुईवटा मेन जे होस् अब चिनिएको सबैले एक्सपेक्ट जे होस् गरेको व्यक्ति बालेन शाह र रवि लामिछाने सर चाहिँ एउटै पार्टीमा हुँदा चाहिँ उहाँबाट चाहिँ केही होला कि भन्ने मेरो चाहिँ भनाइ हो।
ओके, यो सेगमेन्टमा चाहिँ तपाईँलाई सबैभन्दा आशा लागेको चाहिँ बालेन शाहज्यू र रवि लामिछाने भन्दै यो सेगमेन्टको हामी लास्टमा आइसक्यौँ। ओके, अहिले हामी हाम्रो थर्ड सेगमेन्टमा आइसकेको छौँ। अब थर्ड सेगमेन्ट हामी अलिकति गीत सङ्गीतमय बनाउँछौँ। म तपाईँलाई गीतको लिरिक्स दिन्छु, तपाईँले त्यो चिनेर कम्प्लिट गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
जानेपछि
कतिको सुन्नुहुन्छ नेपाली सङ्गीत?
सुन्छु नि, मैले बुझ्ने नेपाली हो, हिन्दी पनि त्यस्तो बुझ्दिनँ, इङ्ग्लिस त पत्तै छैन झन् के हो के हो।
हो? ए हजुर। ओके, तपाईँलाई म पहिलो गीत छ साम्राज्य दुई हारे हारेनन् साना हाम्रो।
सरी
फेरि एकचोटि भनिदिउँ,
भन्नुहोस् तर म जान्दिनँ, तर पनि भन्नुहोस् भन्न चाहिँ
तपाईँले यो सुन्नु भएको छ, साम्राज्य दुई हारे हारेन साना हाम्रो।
शब्द सुनेको गीत खुन्नु ठ्याक्कै याद भएन,
थोरै यस पछाडिको थोरै एउटा वर्ड भनिदिउँ, रातो छ, रातो र चन्द्र छ।
भन्नुहोस्। अबको रातो र चन्द्र सूर्य, ओ या
हजुर। यो मैले कविता जसरी फर्ममा भनेर नचिन्नु भयो होइन, मैले अलिकति मेलोडीमा भनिदिएको भए चाहिँ चिन्नुहुन्थ्यो, तर त्यो हाम्रो फर्मेटमा छैन। ओके, नेक्स्ट सङ छ लाउरे पल्टन कश्मीरमा राइफल राख्छन् घरमा।
यो त सुनेकै गीत हो। गीत सुनेकै हो, त्यो गीत सुनेको।
अलिकति गीत
कश्मीरी पछ्यौरी
यो चाहिँ अलिकति मिलेन।
ल अगेन फेरि भन्नुहोस् त।
लाउरे पल्टन कश्मीरमा राइफल राख्छन् घरमा।
राइफल राख्छन् घरैमा,
हो, मिल्न खोजिसक्यो।
त्यही नै हो। त्यो लिरिक्स पनि तपाईँले तलमाथि बनाएर बनाएको कि एउटै हो?
होइन होइन, लिरिक्स नै यही हो।
त्यो हो त्यो ठ्याक्कै हो।
हुन त हो, त्यही नै हो।
ल अब थोरै भनिदिनुहोस् अनि गाइदिन्छु म पुरैमा।
लाउरे पल्टन कश्मीरमा राइफल राख्छन् घरमा, भेट्न नआऊ रातिमा।
ओ भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा।
ओके, ल यति भनेपछि चाहिँ मिलाउनु भयो। ओके, हाम्रो नेक्स्ट सङको लागि रेडी हुनुहुन्छ?
या
मैले यता मनपट्टि खोल्ने, ढुङ्गा हो कि मान्छे हो नभुल्ने।
ओ my God, गीत सुनेकै हो है। अब त्यो ठ्याक्कै त्यो लयमा नजाँदा गाह्रो।
ओके, फेरि भन्छु, मैले यता मन पेट खोल्ने, ढुङ्गा हो कि मान्छे हो नबोल्ने।
सक्दिनँ मैले। थोरै अलिकति इजी बनाइदिनु न अझै।
फेरि मेलोडी त के भन्नु, एकदमै यसको एकदमै क्याची छ।
शब्द नै लाइक त्यो शब्द भनिदिनु न, कुनै त्योभन्दा पछाडिको शब्द अझै भनिदिनु न केही छ भने थाहा हुन्छ।
त्यो शब्द भन्यो भने चाहिँ चिन्नु नै हुन्छ फेरि।
फेरि भन्नु त्यसो भए।
ल, यसको सबभन्दा क्याची अर्को यो शब्द, यो सङमा चाहिँ पछ्यौरी भन्ने पनि एउटा वर्ड छ।
ओ कश्मीरे पछ्यौरी दार्जिलिङको रेल पछ्यौरी पछ्यौरी
होइन होइन, तपाईँलाई त होइन होइन होइन, पछ्यौरी गलबन्दी जस्तो वर्डहरू चाहिँ हामी
ए नो गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर।
यसको मेलोडी चाहिँ यस्तो छ, मैले यता मन पेट खोल्ने भन्ने टाइपको मेलोडी छ यो गीतको चाहिँ।
ओ या
अब चिन्नुभयो होला। ओके, हाम्रो फोर्थ नम्बरको सङ छ, झल्केको त्यो नाकको फुली ज्योति बन्यो
लय भन्दा ठ्याक्कै याद आउँछ है। अब त्यो गीत पनि झल्केको ती नाकको फुली ज्योति बनी के अरे त्यसपछि खलिलो आँखैमा गाजलुती ठुला ठुला आँखा तिर पनि बसे यो दिलैमा भनेपछि म पुरानो मान्छे हो भन्ने प्रुफ हुन्छ।
कली मायामा। प्रुफ भइसक्यो।
नारायण गोपालको गीत जान्छु भनेपछि अनि त
हामीले यो गेस the lyrics segment पनि सकिसकेको छौँ र अहिले फाइनली आएको छौँ रेड फ्ल्याग ग्रिन फ्ल्यागमा। यो रेड फ्ल्याग ग्रिन फ्ल्यागमा चाहिँ तपाईँलाई तपाईँको पार्टनर कस्तो होस् अथवा कस्तो भयो र आफ्नो बिहेभियर चाहिँ कस्तो भयो भने रेड फ्ल्याग ग्रिन फ्ल्याग लाग्छ, त तपाईँले भन्नुपर्नेछ। म तपाईँलाई भन्छु है त। सोसल मिडियामा एकदम धेरै पोस्ट गर्ने तपाईँको पार्टनर भयो भने चाहिँ तपाईँको लागि रेड फ्ल्याग कि green flag?
Red या त्यो धेरै म जति नि पोस्ट गर्नु भएन नि त।
Red flag मन पर्दैन?
अनि अब नै म
अनि आफू चाहिँ पोस्ट गर्ने अनि
मेरो त एम छ कुनै होइन, त्यो त हावामा पोस्ट गर्ने होला उसले। अनि के भन्नु
उहाँको पनि त एम हुनसक्छ नि। अनि
एम त मलाई उसको एम मेरो एम एउटै, म गरिहाल्छु त। अनि ऊ त चट्ट होइन, जब सब गर्न घरै बसोस् अथवा केही होस् न, बच्चा बच्चाहरू खेलाओस् होइन, बाबाआमा हेरिदियोस् अथवा घुम्नै जाओस् साथीभाइहरूसँग, त्यो उसको इच्छा के गर्छ।
तर तपाईँलाई चाहिँ कम पोस्ट गर्ने नै मनपर्छ।
तर म्याक्सिमम् पोस्ट नगरिदियोस्, मिलाएर अपडेट दिनु पऱ्यो त, जिउँदो छ कि बच्यो बाँच्यो मरेको छ भनेर थाहा हुनु पऱ्यो समाजलाई, त्यो त अपडेट दिनु पऱ्यो, त्यति चाहिँ भए पुग्छ, त्यसरी नगर्ने।
ओके, नम्बर 2मा छ एकदमै धेरै ट्याटुज र पियर्सिङ भएको, रेड फ्ल्याग कि green flag?
Of course red.
Red flag मन पर्दैन तपाईँलाई?
या या पर्दैन, छैन
तपाईँको आफ्नो चाहिँ ट्याटु छ कि छैन? बनाउने सोच त्यो तपाईँलाई पार्टनरमा पनि मन पर्दैन, त्यो सकेसम्म नभएकै चाहिँ भए हुन्थ्यो जस्तो लाग्छ।
छैन। अब भएकैवाली पऱ्यो भने पनि ठिक छ त्यो, अब होइन त्यसले मात्रै गलत भन्ने हुँदैन, उसको बानी बिहेभियर कस्तो हुन्छ, तर ठ्याक्कै ट्याटुकै आधारमा चाहिँ यसलाई चुज गर्ने हो भने चाहिँ नभएकै रेड फ्ल्याग नै भनौँ।
ओके, पोलिटिकल पार्टीको चाहिँ कुनै पुरानो पोलिटिकल पार्टीको चाहिँ फ्यान छ, त्योबाट निस्किनै चाहँदैन कोही केटी भने चाहिँ तपाईँको चाहिँ रेड फ्ल्याग कि ग्रिन फ्ल्याग?
राजनीतिले घरमा फरक पार्दैन, दुईजना बुढाबुढी मिल्ने हो होइन, विचार भन्ने त फरक जसको पनि हुन्छ होइन। म त्यसको लागि चाहिँ ग्रेड नै दिन्छु।
Green flag जुन पार्टीको जस्तो भए पनि तपाईँलाई त्यस्तो धेरै फरक पर्दैन।
या त्यस्तो ठ्याक्कै म्याटर गर्दैन, उसलाई सम्झाएर आफ्नै पार्टीमा ल्याउँला नि अरे।
ओके, जसलाई चाहिँ पोलिटिक्स मन नै पर्दैन, ग्रिन फ्ल्याग कि रेड फ्ल्याग?
ग्रिन।
ग्रिन ठिकै छ, केही फरक पर्दैन भने।
पोलिटिक्स मनपर्छ पर्नै पर्छ भन्ने हुँदैन नि त होइन र। एलन मस्क हेर्नु अहिले कहाँ कहाँ चन्द्रमा जाने के जाने के छ त पोलिटिक्स के होला उहाँको पनि, तै पनि त एउटा हुन्छ आफ्नो कुराहरू होइन। अम्बानी नै हेरौँ हाम्रो इन्डियाको होइन, अब कुनै राजनीतिमा त ठ्याक्कै हामीले थाहा छैन नि त, लाग्नु त कुनै पार्टीको सहयोग त होला होइन, तर पनि हामीले देखेको छैनौँ नि होइन, त्यसरी पनि आफूलाई अगाडि बढाउन सकिन्छ।
ओके, रेस्टुरेन्टमा चाहिँ बिल स्प्लिट गरेर तिरौँ भन्ने तपाईँको पार्टनर चाहिँ रेड फ्ल्याग कि green flag?
Means
Bill half half pay गरौँ भन्नुभयो भने चाहिँ
रेस्टुरेन्टमा चाहिँ बिल
रेस्टुरेन्ट अथवा जुनै ठाउँमा पनि हाफ हाफ पे गरौँ भने green flag.
okay okay या या
पुरै तिरे पनि हुन्थ्यो टाइप त होइन नि,
मिन्स पुरै चाहिँ उसले नै तिरोस् कि आफै तिर्ने?
उसले नै तिरोस् भन्ने टाइपको, झन् खुसी।
त्यो उसले तिरे नि ठिक छ त अनि, झन् खुसी नि रे क्या। तर होइन हाफ हाफ गरौँ न होइन, उसले तिरे त झन् बेटर भइगयो नि।
स्प्लिट गऱ्यो भने पनि ठिकै हो, अझै पुरै तिर्यो भने त झन् राम्रो।
त्यो पुरै तिरे पनि झनै हो के अरे।
In touch with ex after breakup, breakup पछि पनि उहाँ आफ्नो एक्ससँग चाहिँ टचमा हुनुहुन्छ भने तपाईँको लागि रेड फ्ल्याग कि ग्रिन फ्ल्याग?
रेड।
यसो साथी साथी जसरी पनि बस्न मिलेन।
अब यस्तो भयो, साथी साथी जसरी त बस्न मिल्यो कि के को आधारमा साथी, किन साथी होइन, त्यो त उसले र मैले सँगै पनि त डिस्कस गर्न सक्छौँ। मेरो वाइफ र म गएर त्यसको साथीसँग एक्लै किन जानु पर्यो होइन। अब त्यो भएर चाहिँ म चाहिँ यसमा चाहिँ अब कति कम्प्रोमाइज गर्न सक्छु ठ्याक्कै भन्नुपर्दा चाहिँ रेड।
ओके, तपाईँ चाहिँ आफ्नो एक्सहरूसँग टचमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
त्यसरी पनि छैन, अब होइन भन्न पनि मिल्दैन।
फेरि तपाईँको पार्टनरलाई पनि त त्यो कुरा मन नपर्ला नि त।
यस्तो छ नि त, अहिले मेरो पार्टनरै छैन नि त, फेरि कुरा त्यो हो नि त, भइसकेपछिको कुरा हो नि त। मैले त अहिले रिसेन्टली म कुन अवस्थामा छु भन्ने कुरा, म सिङ्गल हो नि त, त्यो भएर चाहिँ अब मलाई कतिले फेरि दाइ तपाईँ सिङ्गल होइन, तपाईँ अनम्यारिड चाहिँ हो क्या, सिङ्गल नभन्नु भन्छ। अनम्यारिड भन्नु चाहिँ आफूलाई सिङ्गल भन्न सक्छ बुढा, सिङ्गल 20 वर्षकोले भन्ने हो, त्यो तपाईँ त अनम्यारिड हो होइन।
होइन, तर तपाईँ भर्खरको हुनुहुन्छ, भर्खरको देखिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ होइन, अनम्यारिड नभनौँ सिङ्गल नै भनौँ अहिलेको लागि। ओके, तपाईँको अर्को रेड फ्ल्याग ग्रिन फ्ल्यागमा चाहिँ तपाईँको फोनको पासवर्ड माग्ने पार्टनर चाहिँ ग्रिन फ्ल्याग कि red flag?
Like as a girlfriend कि as a wife पछिको?
As a girlfriend पनि,
गर्लफ्रेन्डमा त अब किन पासवर्ड चाहियो उसलाई होइन, अब केही कुराहरू होला होइन, कट्याङ कटुङ केही होला।
तर पार्टनरसँग एक्सचेन्ज गर्दा पनि के नै त्यस्तो धेरै फरक पर्छ र? तर तपाईँलाई चाहिँ नगराउने भने जस्तो पनि लाग्छ कि
ओके लाग्यो, तर ग्रिनै दिएँ ल,
गरे पनि ठिकै छ होइन, के नै हुन्छ र फोनमा त्यस्तो लुकाउनु पर्ने के हुन्छ?
ठिकै छ, के नै हुन्छ, हुन त हुन्छ कि अब।
त्यस केटाहरूको के हुन्छ त्यस्तो लुकाउनु पर्ने, आफ्नो गर्लफ्रेन्डलाई फोन नै दिन नमिल्ने
अब यस्तो हुन्छ क्या कि कहिलेकाहीँ अब पर्सनल कुराहरू होला अरे, मम्मी ड्याडीहरूसँग कुरा होइन, अब ए तेरो त हामी बिहे गर्दै केटी खोज्दै ठ्याक्कै त्यो मेसेज हेरिदियो भने केटीले फायर हुँदैन हो, ठ्याक्कै साँझ ब्रेकअप हो होइन, त्यो भएर चाहिँ सकेसम्म
त्यस्तो पर्सनल सकेसम्म नगरौँ होइन।
नगरौँ। बिहेपछि त गर्नै पर्यो, उसकै फोन हो त्यो होइन, त्योभन्दा अगाडि चाहिँ अलिकति डिस्टेन्स राख्नै पर्छ।
पार्टनर जसलाई चाहिँ तपाईँले सोसल मिडियामा पोस्ट गरेको मन पर्दैन, त्यो चाहिँ तपाईँको लागि रेड फ्ल्याग कि ग्रिन फ्ल्याग?
अघि हामीले भन्यो त अनि धेरै
होइन, तपाईँले पोस्ट गरेको चाहिँ यदि उहाँलाई मन परेन, सोसल मिडिया कम चलाऊ भन्ने खालको हुनुभयो भने।
ए ग्रिनै दिन्छु, दिन्छु, फ्युचर पनि हेर्नु पऱ्यो नि त होइन, साँच्चीकै रियल हो भने त सुनिदिनु पऱ्यो नि त कुरा उसको पनि होइन। अब हल्का रमाइलो हो होइन, यत्तिकै हावातालमा आएर ए नचला भन्यो भने त ठिक छ, म पनि जज गर्ला नि त सुरुमा के आधारमा भनेको छ, लङ लास्टिङ जाने हो कि यत्तिकै आज चिया खाएर भोलि फरार हुने हो होइन, त्यस्तो टाइपको ग्रिनै दिन्छु।
ओके, यसको लास्ट क्वेसन छ, यस्तो पार्टनर जसलाई पार्टी गर्न रमाइलो गर्न एकदमै धेरै रमाइलो लाग्छ साथीहरूसँग,
एकदमै धेरै लाग्नेलाई त अब रेड नै हो, मिलाएर गर्नुपर्छ।
मिलाएर ठिक्क ठिक्क अलिअलि गरे चाहिँ त्यस्तो धेरै फरक पर्दैन।
ठिक्क ठिक्क या हो हो।
ओके, हामीले यो red flag green flag segment पनि रमाइलो तरिकाले सक्यौँ, स्किप पनि गर्नु भएन, एन्सर भन्दिनँ पनि भन्नु भएन। अब फेरि हामी थोरै कन्भर्सेसन गरेर अनि हामी हाम्रो लास्ट एपिसोडतिर जान्छौँ।
ओके सर,
सेगमेन्टहरू रमाइलो हुँदैछ, हामीलाई एन्सर पनि भने जस्तो पाउँदैछौँ।
यस दामी।
पोलिटिक्सदेखि लिएर पर्सनलदेखि लिएर हामी हरेक क्षेत्रलाई कभर गर्दै नै गएका छौँ होइन। अब कुरा गर्दै गर्दाखेरि यो देशको तपाईँले कुनै एकजना पोलिटिसियनलाई चाहिँ जिन्दगीभरि म उहाँको मुखै हेर्न नपाए पनि हुन्थ्यो भने जस्तो कोही छ?
कोही पनि छैन, कोही पनि छैन, मनपर्छ मान।
कोही पनि छैन त्यस्तो, सबै मनपर्छ। अब हजुर, अहिले अब हाम्रो नेपाल राजनीतिमय भइरहेको छ होइन, बालेन, मेयर बालेनज्यू र केपी ओली चाहिँ झापाबाट उठ्ने कुरा भइरहेछ, सुन्नु भएको छ यो कुरा, कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर, अफकोर्स। अब कस्तो लाग्यो भन्नाले अब होइन, अब ठिकै हो, प्रतिस्पर्धा हुनुपर्छ र अनि त्यसपछि को कस्तो रहेछ र कसले कसलाई चुज गर्दो रहेछ र जनताले कसलाई चुज गर्न चाहेका थिए, को चुज भयो भन्ने कुरा पनि पत्ता लाग्छ यहाँबाट होइन। त्यो भएर त्यसरी भिड्नु गलत होइन।
तपाईँको आधार तपाईँलाई चाहिँ के कसले जिते चाहिँ हुन्थ्यो जस्तो, तपाईँ त अभियसली बालेनज्यूले नै जिते हुन्थ्यो जस्तो लाग्छ होला होइन?
हजुर,
के लाग्छ अहिलेको सिचुएसन हेर्दा, सोसियल मिडियाहरू पनि चलाउनुहुन्छ होइन, ट्रेन्डहरू थाहा होला, के छ अहिले सोसियल मिडियामा चाहिँ कस्तो छ हल्ला कल्ला?
कसले जित्ला भनेर होइन।
हजुर अँ।
अब यस्तो हुन्छ, ठ्याक्कै भन्नुपर्दा जेन्युन कुरा गर्नुपर्छ, बढाइ चढाइ गरिदिनु हुन्न। मलाई लागेको कुरा है फेरि बाउको लागि छोरा जहिले पनि छोरा होइन र। बाहिरबाट अरू मान्छे आएर जति नै माया गरे पनि बाउले सम्पत्ति दिने होला, छोरालाई दिन्छ होइन र। त्यो कारणले चाहिँ मैले चाहिँ होइन, अब किनभने त्यो ठाउँ त होइन, अब कि त बालेन शाह सर गएर पुरा भिज्न सक्नु पर्यो होइन, एकदम भिज्नु पनि होला। र त्यहाँको कस्तो हुनुहुन्छ त मेन्टालिटी, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूतिरको झापाको वासीको मेन्टालिटी के छ त होइन र। जस्तै बाउलाई छोरा राम्रो लागे जस्तै अब झापावासीहरूलाई अब होइन, अब उहाँ राम्रो केही राम्रो गर्नुभयो होला अथवा के गर्नुभयो थाहा छैन, कसरी पर्सिभ गर्नुभएको छ उहाँका जनताहरूले उहाँलाई, त्यो कुरामा डिपेन्ड हुन्छ है। र अब काठमाडौँमा जस्तो होइन, अब ठ्याक्कै हुन्छ नि त, अब यहाँ त 75 जिल्लाको मान्छे योङहरू हुन्छ। जस्तै अब हाम्रो अस्ति भोट हाल्दाखेरि पनि मेयर त्यो पहिलाको त्यो चुनावमा चाहिँ त्यही हुँदाखेरि पनि त अब बाउले ड्याडीले गएर एमालेलाई भोट हाल्ने, छोरा गएर
अहिले युथहरू त एकदम धेरै यो हजुर।
त्यही त ड्याडीले गएर एमाले काङ्ग्रेसकै भोट हाल्ने, छोरा गएर बालेन शाहलाई हाल्ने भोट, त्यो पनि छ नि त हो। त्यो भएर चाहिँ कस्तो बनाउनु भएको छ उहाँले उहाँको माहौल जनतामा होइन। अब सजिलै गएर चेन्ज गरिदिइहाल्नुहुन्छ कि बालेन शाह सरज्यूले अथवा होइन हो के हो, त्यो चुनावमै देखौँला। एकदम रमाइलो, ए बब्बाल एकदम रमाइलो।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ चुनावको लागि? भोट हाल्न जानुहुन्छ?
अब भोट हाल्न जानुहुन्छ भन्नु अब सायद जान्छु नै होला, म जान्छु कि होइन, जान्छु, जानु पर्यो, जान्छु नै होइन, के हुन्छ।
भोट त हाल्नै पर्यो नि होइन?
अब अहिलेको चाहिँ एकदम चुनावी माहौल चाहिँ एकदम खतरा हुनेवाला छ, बब्बाल हुनेवाला छ। मैले योभन्दा पहिलाको चुनावहरूमा बाल दिन्न थिएँ क्या, बालै दिन्न थिएँ। अहिले चाहिँ हामीले नै बुझ्ने राजनीति जस्तो बुझेँ, अलिअलि बुझेँ नि त भनेपछि त्यो भएर चाहिँ अहिलेको चाहिँ हुन्छ नि एकातिर यो, एकातिर यो, एकातिर यो, एकातिर यो, my God के हुन्छ त, के हुन्छ त अब देशमा, त्यो जस्तो चाहिँ मलाई लागिरहेको छ क्या।
अब सबैजना उठ्ने तयारी भइरहेको छ होइन? अब हाम्रो सुदन गुरुङज्यूहरू पनि उठ्नको लागि रेडी हुँदै हुनुहुन्छ। अब हामीले तपाईँलाई चाहिँ तपाईँ चाहिँ उठ्नु हुँदैछ अरे भनेको चाहिँ सुन्न पाउँछ कि पाउँदैनौ त?
नै नै पाउनु हुँदैन, आउँदिनँ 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 आउँदिनँ।
राजनीतिमा आउने इच्छा छैन? भोलि पर्सिको यतै हामीले देखिहाल्यौँ भने
देखिहाल्नु भयो भने त अब ठिक छ, अब त्यस्तै केही भयो पुरा होइन, जादु नै भयो भने त ठिक छ होइन।
त्यति बेलाको माग
र अघिको कुरालाई मैले यहाँनिर थोरै समापन गर्दै गर्दा अर्को थोरै अर्को प्रश्न आयो, म अघि कसले जित्ला भन्ने कुरामा चाहिँ मैले भनिहालेँ। अब होइन, अब कस्तो छ के छ, अब बालेन शाह सरज्यूले पनि हुन्छ नि एउटा गएर माहौल कतिको बनाउनु हुन्छ त गएर भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। सजिलो चाहिँ छैन, गाह्रो नै छ होइन। दुवैजनालाई, फेरि दुवैजनालाई, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि र हाम्रो मेयर बालेन शाहज्यूलाई पनि सजिलो चाहिँ इजिली भइहाल्छ जस्तै हुन्छ नि। एदेखि जेडसम्म आजभोलि हामी त सजिलै लेख्छौँ नि त, पहिला पो नर्सरीमा सक्दैन थियो, आजभोलि सबै जानेको छ हो। त्यस्तो चाहिँ छैन, ठिक एकदमै मुस्किल छ।
एकदमै धेरै गाह्रो छ, नेक टु नेक हुनेवाला छ जस्तो लाग्छ होइन?
अब या हेरौँ, अब यो त अब चुनाव भएपछि नै थाहा हुन्छ र एकदम एक्साइटेड छु। दुवैजनालाई शुभकामना, सबैजनाले राम्रो गर्नुहोला, देश बनाउनु होला। जसले भए पनि देश बनाउन थाल्नु भएन फेरि बिगार्न थाल्नु भयो भने त थाहै छ जनताहरू चुप लाएर बस्नेवाला छैन होइन। राम्रो बनाउनु होला, हामीलाई पनि प्राउड फिल होस्, त्यही छ मेरो तपाईँहरू सबैजना अब चुनावमा उठ्नेहरूलाई मेरो शुभकामना चाहिँ।
ओके, पोलिटिक्सको क्वेसन त धेरै भयो, अब हामी तपाईँको फार्मेसीको कुरा पनि गर्छौँ होइन? तपाईँको फार्मेसीमा छैन छैन, तपाईँको फार्मेसीमा सबैभन्दा धेरै बिक्री हुने प्रोडक्ट चाहिँ के हो?
यो पनि सेगमेन्टमा छ छैन?
सिटामोल हो कि क्या हो?
या सिटामोल, या सिटामोल, किनभने सबैलाई त्यही थाहा छ र इजिली पनि लिन मिल्थ्यो।
सिटामोल हो।
टाउको दुख्दा हुन्छ नि सजिलै क्या, मान्छेले सिटामोल दियो भन्ने त अनि अरू थाहा हुँदैन।
त्यो हाम्रोमा त त्यो प्रिस्क्रिप्सन लिएर होइन डक्टरलाई सोधेर आउने भन्ने चलन छैन, ऱ्यान्डम आएर किन्ने होइन। त्यस्तो चाहिँ हजुर के कस्तो के सजेस्ट गर्नुहुन्छ?
हजुर यस्तो छ, अब सकेसम्म त्यो नगरौँ होइन, सकेसम्म डक्टरकोमै गएर भिजिट गरेर होइन। अब जस्तै अब टाउको दुख्यो भनेर आउनुहुन्छ, के कारणले दुखेको टाउको, न त्यही टाउको दुखेको मात्रै ठिक गर्यो, अरू केही कारणले रहेछ भने त मेन रिसोर्स नै ठिक भएन भने त होइन, के हो त्यसको, त्यो कारणले चाहिँ हामी चाहिँ डक्टरकोमा गएर प्रिस्क्रिप्सन।
फेरि त्यही सँगसँगै अहिले टिनेजको बच्चाहरूले चाहिँ औषधिहरूको चाहिँ दुरुपयोग गरेर कुनै डिफ्रेन्ट एज अ ड्रगहरू जसरी पनि युज गर्ने देखिरहेको छ होइन कति।
हजुर
तपाईँकोमा चाहिँ त्यस्तो किन्नको लागि यो टिनेजको बच्चाहरू आउने क्रम चाहिँ छ कि छैन?
हुँदैन हुँदैन। मेरो त पहिलो कुरा त फार्मेसी सबैलाई थाहा छ, रावत फार्मेसी भने के हो भनेर दुनियाँलाई थाहा छ। मैले बताइदिन्छु, मैले दिनमा 100वटा भिडियो हालेँ भने 10वटा रावत फार्मेसीको बारेमा हुन्छ होइन। त्यो भएर चाहिँ म फेरि फरक किसिमको मान्छे हो, एकदम फरक हो म चाहिँ होइन। म भने नि एकदम फरक हो क्या, लाइक हुन्छ नि सबैको सोचभन्दा डिफ्रेन्ट मान्छे म नै हो होइन। त्यो भएर मेरोमा चाहिँ म्याक्सिमम् जाने भनेको त्यही हाम्रो पारासिटामोल भयो होइन, अब लाइक त्यस्तो भयो होइन। अनि अरू कुरा त्यस्तो टाइपको मान्छेहरू पनि मसँग चाहिँ अहिलेसम्म मसँग त्यसरी देखा पर्नु भएको छैन, मेरो अगाडि आइपुग्नु भएको छैन र त्यस्तो नहोस् पनि, सकेसम्म त्यस्तो गर्नु हुँदैन होइन।
ओके, अब
अब हुन्छ नि आफ्नो हेल्थको पनि ख्याल गर्नुपर्छ र औषधिहरू खाँदा डक्टरकोमा जाउँ, डक्टरको सल्लाह लिएर अनि खाउँ।
औषधि कति खानुपर्ने हो त्यति मात्रा खायो भने नै राम्रो होइन।
Yeah fact, if of course, of course.
Okay, अब हामी हाम्रो कार्यक्रमको लास्ट सेगमेन्ट छ। लास्ट सेगमेन्टमा चाहिँ म तपाईँलाई हाम्रो स्क्रिनमा चाहिँ फोटो देखाइन्छ, म तपाईँलाई यो फोटोको बारेमा चाहिँ केही भन्छु, तपाईँले मलाई 5वटा प्रश्न सोधेर को हो चिन्नुपर्ने हुन्छ होइन।
Where is screen?
स्क्रिनमा चाहिँ हामी पछि एडिटिङमा हाल्छौँ।
Oh
मैले यो स्क्रिनमा जसको फोटो देखाइराखेको छु उहाँ चाहिँ पोलिटिसियन हो अहिलेको, अनि पछिल्लो समय चाहिँ अहिले चाहिँ झापालाई जोडेर एकदमै धेरै चर्चामा हुनुहुन्छ।
हजुर, ओ
को हुनुहुन्छ होला त उहाँ?
अफकोर्स मेयर बालेन शाहज्यू।
झापालाई लिएर त अरू पनि हुनुहुन्छ त।
अब तत्काल अहिले एकदमै भनेपछि अब उहाँ नै पर्नुभयो।
बालेन शाहज्यू, तपाईँको पहिलो प्रश्नको उत्तरको जवाफ सही भएको छ।
And congratulation to me.
okay, Congratulation तपाईँलाई, तपाईँले राम्रो गर्नुभएको छ।
Okay, yeah, of course,
सेकेन्डको लागि रेडी हुनुहुन्छ? हाम्रो सेकेन्ड तपाईँको यो फोटो राखेको छ, उहाँ अलिकति धेरै हक्के स्वभावको हुनुहुन्छ अनि अहिले केही समयदेखि चाहिँ भन्नु पर्दाखेरि उहाँ प्रोटेस्टदेखि चाहिँ एकदमै धेरै पपुलर पनि हुनुभएको छ, धेरै मान्छेले चिन्नु भएको छ।
yeah. Sudan Gurung.
कसरी चिन्नुभयो?
Yeah of course, प्रोटेस्टदेखि अनि त्यसपछि हाक्की स्वभाव, हाक्की स्वभाव होइन छ नि त, कडा सोच्न सक्ने क्षमता
प्रोटेस्टदेखि त कति धेरै हुनुहुन्छ। फार्मासिस्ट पो हो त होइन।
अनि
अब थर्ड नम्बरमा हुनुहुन्छ उहाँ चाहिँ कहिले हामी हाँसेकै देख्दैनौँ पनि भन्नुहुन्छ होइन, अनि ह्यान्डसम हुनुहुन्छ, केटी फ्यान फलोइङ पनि टन्ने भएको छ, उहाँ पोलिटिक्सतिर पनि हुनुहुन्छ।
त्योभन्दा पहिला केमा हुनुहुन्थ्यो पोलिटिक्सभन्दा पहिला?
त्योभन्दा पहिला चाहिँ त्यति धेरै अगाडि आउनु भएको थिएन ल्यामलाइटमा
प्रदीप खड्का।
होइन।
फेरि अब कुरा थप्नु सधैँ
म फेरि एकचोटि हिन्ट रिपिट गरिदिन्छु है त।
पाँचवटा सोध्न पाउँछु भने नि त मैले।
हजुर, फेरि यो मैले दिएको हिन्ट पनि रिपिट गर्छु। जेनजी प्रोटेस्टदेखि एकदमै धेरै पपुलर हुनुभएको छ पोलिटिक्स क्षेत्रमा, अनि केटी फ्यान फलोइङ एकदमै धेरै भएको, उहाँलाई हाँसेको चाहिँ कमै देखिन्छ। तपाईँको एउटा चाहिँ प्रश्न सोधिसक्नु भएको छ।
कतै म त होइन।
तपाईँ त हाँसिराख्नुहुन्छ, तर दुईटा
ए म हाँसिरहेको छु, तर ह्यान्डसम चाहिँ छु नि त फेरि होइन र।
ह्यान्डसम चाहिँ हुनुहुन्छ, धेरै धेरै गुणहरू चाहिँ मिलेको छ।
Oh my gossip, oh my that Gen Z प्रोटेस्टदेखि नै हाइपमा आउनुभएको, हाँसेको कमै देखिने। Next hint
next hint पनि दिनु।
अफकोर्स दिनु।
जेनजी हुनुहुन्छ उहाँ।
ओ एमडी विराज ढुङ्गाना।
हजुर हजुर, चिन्नुभयो अब।
या
कस्तो नचिन्नु भएको त अघि अनि?
है, अघि त अनि त जेन्जी नै हुनुहुन्छ भनेपछि त त्यो एज बारमा उहाँ पर्नुभयो। अनि अरू त म कता कता गइरहेको थिएँ क्या, कता मै सोचेँ त म पनि ह्यान्डसमै छु होइन, मै हो कि त।
ह्यान्डसम, केटी फ्यान फलोइङ पनि भएको होइन, जेन्जीदेखि ह्वात्तै पपुल्यारिटी पाउनु भएको सबै त यता मिलेछ। ओके, तपाईँलाई नेक्स्ट हिन्ट छ। उहाँ इन्फ्लुएन्सर हो, नेपाली इन्फ्लुएन्सर हो। अनि उहाँ चाहिँ अहिले चाहिँ एकदमै हट फोटोहरू राखेर चाहिँ एकदमै धेरै चर्चामा आउनु भएको छ, उहाँको हट पोस्ट, रिल्स फोटोहरूले गर्दाखेरि। अनि उहाँ एक्टर पनि हो,
पोलिटिसियन उहाँ पनि होइन,
पोलिटिसियन होइन। तपाईँको एउटा हिन्ट सक्यो।
इभा गिरी
कसरी थाहा पाउनु भयो?
होइन। हट भन्ने बित्तिकै नै, हट भन्ने बित्तिकै पनि त्यसरी पनि नभनौँ इभा म्यामलाई होइन, तर मेरो दिमागमा त्यही आयो होइन। अब इभा म्याम लाइक हुन्छ नि, ठिक छ।
ठिक छ, उहाँको पनि मिल्यो। ओके, अब हाम्रो लास्ट फोटो रहेको छ। उहाँ चाहिँ प्रोफेसनल सिङ्गर चाहिँ होइन, तर गीत चाहिँ गाइरहनुहुन्छ। नेपालमा उहाँलाई नचिन्ने सायद कम नै होला, मलाई चाहिँ हरेक मान्छेले चिन्नुहुन्छ जस्तो लाग्छ होइन। उहाँ नेता पनि हो।
ओ हर्क साम्पाङ सर, अब अफकोर्स गीत पनि गाइरहनुहुन्छ भने गिटार बजाएको बजाइ गर्नुहुन्छ,
कसरी कसरी उहाँको एउटा गीत याद छ?
गीतै के के गर्यो कसो गर्यो भन्नेवाला त हो नि होइन। या
कस्तो लाग्छ उहाँले गाएको गीतहरू चाहिँ?
यस्तो छ अब सबैको
एउटा थुक्क भन्ने गीत पनि छ होइन?
त्यही थुक्क नै भन्न खोजेको मैले, एउटा सुनेको नि म्याक्सिमम् त्यही हो। अब यस्तो हो, अब कुराहरू नमिलियो नबुझिएको चित्त नबुझेको कुराहरू प्रस्तुत गर्ने तरिका सबैको आफ्नै हुन्छ र उहाँहरूले त्यसरी पनि प्रस्तुत गर्नुहुन्छ र आफ्नै तरिकाले भाषण मार्फत पनि प्रस्तुत गर्नुहुन्छ।
ओके, हाम्रो यो सेगमेन्टको पनि हामीले अन्तिम क्वेसन पनि सकिसकेको छौँ होइन। सो अब तपाईँको फ्युचरमा चाहिँ के गर्ने प्लान छ? तपाईँलाई अब यो सोसल मिडियाबाटै कतै मुभीबाट अफरहरू आइहाल्यो भने मुभी गर्न चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
आउँदैन, आयो भने गर्छु।
यदि हाम्रो डिरेक्टर प्रड्युसरले सुनिरहनु भएको छ र यो क्लिप हेरिरहनु भएको छ भने चाहिँ उहाँ मुभीको लागि ओपन हुनुहुन्छ। एउटा राम्रो हामीले एक्टर पाउनेछौँ नेपाली मुभी इन्डस्ट्रीमा।
अब राम्रो नराम्रो त अब गर्दै जाउँ, के हुन्छ अब। यसो कसैले बोलाउनु त बोलाउँदैन, I'm damn sure on that होइन। लगानी किन खर्च गर्छ, म को हो को हो के के आयो।
त्यही पनि तपाईँको जस्तो खालको क्यारेक्टर चाहिने पनि हुनसक्छ नि त स्क्रिप्टमा होइन?
हो, त्यस्तो भयो भने अब ठिक छ, त्यस्तो भयो भने I'm also open to them.
Okay, अब तपाईँको हामी विवाह चाहिँ कहिले खान्छौँ त?
सबैले सोध्ने प्रश्न यही हो र यो सोध्दै गर्दा प्रेसर यति बढ्छ नि, रिसै उठेर टर्चर फिल हुन्छ क्या मलाई। तर तपाईँले सोध्दै गर्दा चाहिँ टर्चर भएन होइन।
राम्रो पनि लाग्यो।
मलाई तपाईँ त म त अब एउटा हुन्छ नि एउटा प्रोग्राममा छौँ होइन, तर मलाई बाहिर यो कुरा सोद्धा नि दाइ बिहे कहिले गर्ने, बाबु बिहे कहिले गर्ने, यो भन्दा चाहिँ मलाई झनक्कै रिस उठेर आउँछ होइन। गरौँला त बिहे त गरौँला त, हुन्छ त बिहे, अब त्यो त एउटा मिल्नुपर्छ। जबरजस्ती कसलाई उठाएर ल्याउने बाटोबाट?
त्यही त। ओके
माइतीघरमा हिँड्दा केटीलाई उठाउनु भएन, बानेश्वरमा हिँड्दा केटी उठाउनु भएन, अब बागबजारमा कन्सल्टेन्सी पढ्न जाने इन्स्टिट्युट पढ्न केटीलाई उठाउनु भएन होइन। त्यो समय आउँछ, हुन्छ, खाना पाउनुहुन्छ।
ओके, यो भन्दै गर्दाखेरि होइन कति तपाईँको फ्यान, केटी फ्यान फलोवरहरूले हेरिरहनु भएको छ होला, उहाँहरूमा कस्तो गुण छ भने चाहिँ तपाईँलाई डिएम गर्दा हुन्छ? कस्तो गुण भएको केटी चाहिँ तपाईँलाई मनपर्छ त?
अब यस्तो गाह्रो कुरा यो पनि है, भन्दाखेरि ध्यान दिनुपर्छ, सुन्नुहुन्छ फेरि उहाँहरूले पनि होइन। अब यस्तो छ, अब ठ्याक्कै अब थोरै अब बुढाको कुरा सुनिदियोस्, सबै कुरा मेरो सुन्नुपर्ने छ भन्ने हुँदैन, किनभने अब सबै सही कोही कहिले पनि हुन सक्दैन, गलत जे भए पनि सबै सही हुँदैन। अब बिहेपछि अब अलिकति होइन बाबुआमाको अलिकति हुन्छ नि थोरै क्या, थोरै रेस्पेक्ट गरिदियोस् होइन, अलिकति हुन्छ नि। अब त्यसरी दिनदिनै गएर ए नमस्ते गर, ल ए पानी चढाए सब चिया सिया पकाएर खुवा, दिनदिनै ढोक गर, त्यस्तो पनि चाहिएन। मिलाएर ड्याडी मम्मीलाई कम्फर्ट हुने तरिकाले अँ है बुहारी ठिकै हो भन्ने जस्तो हुनु पर्यो। अरू कुरा अब होइन, अब अलिकति धेरै जाने बुझेको नहोस् होइन, चन्डाल हुन्छन् क्या त्यस्तो, स्याल हुन्छन् त्यस्तो, पुरै स्याल, बेचेर खाइदिन्छन् होइन। त्यस्तो नहोस्, ठिक्क ठिक्क जाने बुझेकी होस् अथवा धेरै जाने बुझेको पनि होस् कि, तर कुन केसमा त, कुन कुरामा त, अब घरको बुढाबुढीको कुरामा धेरै जाने बुझेर झगडाको विषय ल्याउने होइन कि देशको मामलामा, बाहिरको मामलामा होइन, हरेक कुरा टेक्नोलोजीको बारेमा यताउता चाहिने कुरा जानुहोस्, नचाहिने वाहियात बुढाबुढीको रिलेसन ह्याम्पर पर्ने कुरा चाहिँ नजानेकै ठिक।
सो सोमा आइदिनु भयो, एकदमै धेरै रमाइलो भयो। अब तपाईँको नेक्स्ट प्रोजेक्ट सहित हामी फेरि पनि यो सेटमा भेट्नेछौँ। सो आएर टाइम दिनुभयो, यति रमाइलो गफ गऱ्यौँ हामीले, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.
हस्।